नयाँ वैकल्पिक शक्तिहरू एक भएर आगामी चुनावमा होमिनुपर्ने दबाब बढिरहेको छ। आगामी चुनावमा आशा र भरोसा गरिएका रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ लगायतका पात्रहरू मिलेर एउटै दलबाट चुनाव लड्नुपर्ने आवाज उठिरहेको छ। नयाँ भनिएका पार्टीहरूलाई मिलाउन रवि र बालेनले छलफल र भेटवार्तालाई पनि तीव्र बनाएका छन्। यसले नेपाली राजनीतिमा नयाँ तरङ्ग पनि ल्याएको छ। पुराना राजनीतिक दलहरूलाई यसले झस्काएको छ। चुनावमा रवि बालेन सहितका वैकल्पिक शक्तिहरू मिलेर जान भइरहेको प्रयासले राजनीतिमा नयाँ बहस चलेको छ। तर मिलनको प्रस्थान बिन्दु के हुने हो त्यो भने अझै अन्यलमै छ।
मेयर बालेन शाह लौरो नै टेक्ने हो कि घन्टी बजाउने हो सभापतिज्यू?
अलिकति प्रतीक्षा गर्नुहोस् न।
कस्तो वार्ता सकारात्मक भयो?
मेरो अनुहारले के बताउँछ?
तपाईँको अनुहारले चमक देखिन्छ। जहिले चमकै हुन्छ।
हस् ल, धन्यवाद।
नयाँहरूका माझ निकै चर्चामा रहेका बालेनले युवाहरू, नयाँ राजनीतिक दलका नेतादेखि पुराना र ठूला दलका असन्तुष्ट नेतासँग पनि बाक्लो संवाद गरिरहेका छन्। आफ्ना सल्लाहकार कुमार बेनको निवासमा कुपण्डोललाई वार्ताको केन्द्रबिन्दु बनाई उनी निरन्तर छलफलमा छन्। उनले नेपाली काङ्ग्रेस लगायतका पुराना दलका नेताहरूसँग पनि छलफललाई निरन्तरता दिएपछि राजनैतिक वृत्तमा नयाँ तरङ्ग आएको छ। बिहिबार बालेनसँग भेटेका स्वतन्त्र पूर्व सांसद अमरेश कुमार सिंहले नयाँ शक्ति एक भएर अगाडि बढ्ने बताएका छन्।
नयाँ जो सुशासन चाहने, विकास चाहने, भ्रष्टाचार अन्त गर्न चाहने, त्यसको बीचको लडाइँ हो। त्यसको लागि हामी सम्पूर्ण सुशासन चाहने, भ्रष्टाचारको विरोधीहरू र गभर्नेन्सको बारेमा हामी सबै मिलेर जान्छौँ। यति सकारात्मक सहमति भएछ।
रवि बालेन मिल्न सक्ने सम्भावना कति देख्नु भइरहेको छ?
रवि, बालेन, कुलमान, अमरेश सबै मिल्छन्, तपाईँ यसमा विश्वास रहनुहोस्।
डाक्टर।
आगामी चुनावमा नयाँ र युवा शक्ति मिलेर जानुपर्ने तर्क गरिरहेका बेला बालेनले अन्य दलका नेता भेट्नुलाई निकै महत्त्वका साथ हेरिएको छ। बालेनलाई भेट्न पुगेका डाक्टर भगवान कोइराला, कलाकार निश्चल बस्नेत, नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरी लगायतले एउटै चुनाव चिन्ह लिएर वैकल्पिक शक्ति अगाडि बढ्न या मोर्चा बनाएर चुनाव लड्न सुझाव दिएका छन्। आगामी निर्वाचन नजिकिँदै गर्दा नयाँ भनिएका शक्तिहरूलाई मिलेर चुनावमा जान दबाब परेको छ। तर यसलाई उनीहरूले टुङ्गोमा पुर्याउन सक्छन् कि सक्दैनन् आम चासोको विषय बनेको छ।